Is a terrible thing. Submission चाहिँ टेरिबल थिङ हो। आज घर तोडिन्छ यस कारणले, यसले मण्डलीमा समस्या आउँछ, यसले परिवारमा समस्या आउँछ, यसले काममा समस्या आउँछ, यसले देशमा समस्या आउँछ, यसले यही कुराले तोडिन्छ। स्वर्गमा यही कुराले गर्दा फेरि लुसिफर झरेका थिए। लुसिफर झरिनुको कारण, लुसिफरलाई त्यहाँबाट खेदाउनुको कारण, लुसिफरलाई त्यहाँबाट स्वर्गबाट झार्नुको कारण एउटै हो, लुसिफरले परमेश्वरसँग सबमिसन गर्न सकेन। 15बाट यसरी भन्दछ, तपाईँले सुनिदिनु होला। यसैले कसरी हिँड्छौ ध्यानसित हेरेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमानी मानिस जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण होऊ। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनतामा बस। मैले आज तपाईँहरूको माझमा इङ्ग्लिसमा चाहिँ यहाँ 21लाई तपाईँले हेर्नुभयो भने इङ्ग्लिसमा चाहिँ हामी जोयफुल सबमिसन, जोयफुल सबमिसन, एक आपसको अधीनतामा, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनतामा बस। यो अधीनता भन्ने शब्द चाहिँ साह्रो अप्ठ्यारो छ यो। अनि आज जति पनि भोटेले भनेको जस्तो गुलुफुलु जति पनि आउँछ जिन्दगीमा, यो सबै चाहिँ सबमिसनबाट आउँछ, अधीनताबाट आउँछ। सबै गुलुफुलु जिन्दगीमा अधीनताबाट आउँछ। हामी सबै कुरा गर्न सक्छौँ, तर अधीनतामा बस्न सक्दैनौँ। गाह्रो कुराहरू यो। हामीलाई भित्रबाट, भित्रको मान्छे बौरी उठिहाल्छ एकछिनमा, भित्रको मान्छे बौलाइहाल्छ। कसैको अधीनतामा बस्नु पर्यो, भित्रको मान्छेले, बाहिरकोले अलिक गर्यो भने पनि भित्र। अब हामीले यो कुराहरू बुझ्नुपर्ने जरुरी छ। हामी शरीरमा चल्दैछौँ कि आत्मामा चल्दैछौँ? आज हामी यो कुराको छिनोफानो गरेर पक्का के गर्नुपर्ने हो, पक्का हामीले निर्णय गरेर अगाडि बढ्नुपर्ने भयो। जोयफुल सबमिसन चाहिँ स्पिरिट कन्ट्रोल लाइफ। जोयफुल, आनन्दसँगले। तपाईँलाई कसैले हेला होचो गर्यो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? कसैले तपाईँलाई रिस उठायो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? कसैको अधीनतामा बस्नु पर्यो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? बाइबलले हामीलाई, पावलले हामीलाई भन्छ, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनतामा बस। मान्छेले गर्नु सक्ने कुरा चाहिँ एउटा चाहिँ अप्ठ्यारो कुरा चाहिँ यो हो। श्रीमान श्रीमती श्रीमानको अधीनतामा बस्न सक्ने, छोराछोरी बाबुआमाको अधीनतामा बस्न सक्ने, इभन मण्डलीमा पनि विश्वासीहरू पास्टरको अधीनतामा बस्न सक्ने, काममा हाकिमको अन्डरमा बस्न सक्ने, लाइन लिडरको अधीनतामा बस्न सक्ने, संसारको विभिन्न ठाउँमा सबै क्षेत्रमा हामीले हेऱ्यौँ भने यो समस्या छ। रिसेन्टली एनबिएको त्यो स्पोर्ट्स क्लबमा एउटा के घटना घटेछ भने, कोचले रिस उठाएको कारणले फेरि कोचलाई घाँटी समातेर ठेलेर बाहिर निकालेछ। फुटबल त्यो भलिबल खेल्ने प्लेयरले कोचलाई घाँटी समातेर बाहिर निकालेछ। स्पोर्ट्समा यो कुराहरू हेर्छौँ। काम गर्ने बेलामा लाइन लिडरले तपाईँलाई रिस उठायो भने के गर्नुहुन्छ? लाइन लिडरले कोही बेला तपाईँलाई रिस उठाउँछ। मसँग एउटा काले थियो, हर्सीको काम गर्दा अरूलाई दुईटा, अरूलाई एउटा कार्टुन च्यात्नु लगायो भने मलाई दुईटा कार्टुन च्यात्नु लाउँथ्यो। यो कालेले चाहिँ मलाई रिस उठाएकै हो, यसले चाहिँ मलाई देखि सहेन, मलाई यस्तो झडक्कै टुप्पीबाट धुवा अब। अनि पछि त्योसँग मिसअन्डरस्ट्यान्डिङ पनि भयो। तर मैले पछि प्रभुलाई धन्यवाद, प्रभुलाई क्षमा मागेँ। प्रभु, मैले यो मान्छेसँग मैले सबमिसनमा बस्नु पऱ्यो, किन मेरो लाइन लिडर हो, मेरो के हो, सुपरभाइजर हो, मेरो सुपरभाइजर हो, मैले उसको अधीनतामा बस्नुपर्छ। सुन्नुहोस्, हामी विश्वासी जीवन चाहिँ चर्चमा मात्रै देखाउने जीवन होइन। विश्वासी जीवन चर्चमा मात्रै, जय मसीह पास्टर भाउ, कस्तो हुनुहुन्छ, राम्रो, आनन्द। काममा विश्वासी त चर्चमै छोडेर आयो। विश्वासी जीवन त चर्चमै छोडेर आएको आइतबार, सोमबारदेखि मेरो आफ्नै जीवन छ।
शुक्रबारसम्म आफ्नै जीवन जिउनुहुन्छ, शनिबार कसो कसो घरेलु सम्पत्ति आउने बेलामा फेरि ठाक ठाक ठुकठुक ठाक ठाक ठुकठुक पाऱ्यो अरे, फेरि अलिकति विश्वासी जस्तो देखिन्छ, आइतबार त पुरै देखिन्छ, आइतबार पुरै विश्वासी देखिन्छ, फेरि सोमबारदेखि जस्तो त्यस्तै। अनि तपाईँहरूको लाइन लिडरसँग तपाईँको सम्बन्ध कस्तो छ हौ? तपाईँको सुपरभाइजरसँग तपाईँको सम्बन्ध कस्तो छ? तपाईँको आफ्नो काम गर्नेसँग तपाईँको सम्बन्ध कस्तो? तपाईँको बाउसँग सम्बन्ध कस्तो छ? तपाईँको श्रीमान श्रीमतीको बिचको सम्बन्ध कस्तो छ? एभ्री एरिया, हाम्रो प्रत्येक जीवनको एभ्री एरिया अफ लाइफ, हाम्रो प्रत्येक जीवनमा ख्रीष्ट झल्किनुपर्छ, ख्रीष्ट देखिनुपर्छ, क्रिस्चियन जीवन देखिनुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनेको, कोही बेला छेपारो जस्तो हुनु हुँदैन, यता रातो उता हरियो उता पहेँलो हुनु हुँदैन। एउटै हाम्रो क्रिस्चियन जीवन हुनु, एउटै देखिनुपर्छ। एभ्री एरिया, श्रीमानसँगको व्यवहार गर्दा एउटै देखि, बाबाआमासँगको एउटै, मण्डलीमा एउटै, आफ्नो लाइन लिडरसँग, आफ्नो सुपरभाइजरसँग, what ever it is, एउटै देखिनुपर्छ। हामी त गाली गरिहाल्छौँ। मैले अस्ति नेपालमा पनि मेरो साथीहरूलाई, पास्टरहरूलाई मैले भने, हेर्नुहोस्, तपाईँले खालि नेतालाई कराउनुहुन्छ, खालि के अरे अब जो पनि त्यहाँ प्राइम मिनिस्टर आयो कराउन थालिहाल्छ, जो उम्मेदवार आयो कराउन थाल्छ। अब तपाईँले यसरी कराउन थाल्यो, यसरी बोल्नु थाल्यो, यसरी नेगेटिभ कुरा गर्न थाल्यो, जो आयो भने यस्तै हो। तपाईँ र हामीले राम्रो बोल्न सुरु, खोइ हाम्रो विश्वासी जीवन यस्तै हो बोल्ने तरिका। परमेश्वरले त्यसरी बोल्यो भने के के हुन्थ्यो? गन्डगोल हुन्थ्यो होला। चार पाटे होस्, रिस उठेर चार पाटे होस् पृथ्वी भनेर चार पाटे हुन्थ्यो होला, के बिजोग हुन्छ यहाँ हामीलाई, होइन? कहाँ घाम पर्थ्यो, कहाँ के पर्थ्यो, कता कता पर्थ्यो, गोज्याङ हुन्थ्यो संसार। तर परमेश्वरले जब सृष्टि गर्नुभयो, त्यसरी सृष्टि गर्नु भएन। परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि प्रेमले सृष्टि गर्नुभयो। हालेलुया। प्रेमद्वारा उहाँले सृष्टि गर्नुभएको हुनाले पर्फेक्ट उहाँको क्रिएसन छ। यदि पर्फेक्ट उहाँको क्रिएसन छ भने तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो क्रिस्चियन जीवन पनि हामी पर्फेक्ट हुँदै जानुपर्छ, अनि मात्रै अरू कुराहरू ठिक भएर जान्छ। हालेलुया। अरू कुराहरू ठिक भएर जान्छ। र त्यसले गर्दाखेरि यहाँनिर पावलले हामीलाई भन्दछ, ख्रीष्टको श्रद्धामा एउटा अर्कोको अधीनतामा बस्छ। हालेलुया। थुप्रो विषयहरू छ, को कसको बारेमा बस्नुपर्ने। Attitude of submission to one another is the true spirit of a person, है। Attitude of submission, submission हामीले कसैको अधीनतामा बस्ने एउटा सोच, एउटा विचार, हाम्रो धारणा चाहिँ एउटा मान्छेको एउटा ट्रु स्पिरिट, राइट स्पिरिट हो। हामी अधीनतामा बस्न यस कारणले सक्दैनौँ, हामीलाई रिस उठ्छ, हामीलाई मन पर्दैन, किनभने त्यो कुराहरू लुसिफरलाई मन परेको थिएन। सुरु त्यहाँबाट भएको छ। लुसिफर हो परमेश्वरको रिबेलियन गर्ने, परमेश्वरको विरोध गर्ने लुसिफर हो। त्यसले गर्दाखेरि लुसिफरले स्वर्गमा के गर्यो? शैतानले स्वर्गमा त्यसले विरोध, परमेश्वरको विरोध गर्न थाल्यो, त्यहाँबाट त्यो खसालियो, झरियो। अनि त्यही नेचर चाहिँ आदममा हालियो, अनि आदममा त्यही नेचर आयो, अनि आज त्यही नेचर चाहिँ तपाईँ र ममा थियो भन्छु। अनि कति ठाउँमा त काम पनि गर्दैछ अहिले। त्यसलाई कसले फ्याँक्ने? कसले फ्याँक्ने? येशूले त क्रुसमा फ्याँकिदिनु भएको छ, होइन? क्रुसमा येशूले त क्रुसमा फ्याँकिदिनु भयो। अब बाँकी रहेको फ्याँक्नुपर्ने तपाईँ र मैले हो। हामीले आफैलाई तयारी गर्नुपर्ने कुराहरू हो। रिबेलियन नेचर हामीसँग छ, अधीनतामा बस्न सक्ने नेचर हामीसँग छ, सबमिसनमा बस्न सक्ने नेचर छ। त्यसले गर्दा फेरि त मण्डलीमा पनि गडबडी आउँछ, समस्या आउँछ। कसैलाई हामीले करेक्सनमा ल्याए, करेक्सन गऱ्यौँ भने करेक्सनमा आउनुपर्छ। करेक्सन हामीले गऱ्यौँ भने करेक्सन मन पर्दैन। पास्टरले मलाई करायो, कराउनु भयो, पास्टरले मलाई यसो भन्नुभयो, पास्टरले मलाई उसो भन्नुभयो, अनि भित्र बाहिर हाँसे पनि भित्र तुक चाहिँ बसिबसेको हुन्छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ सबमिसनमा नआएको, सबमिसनमा हामी नआएको। बाउले छोरालाई करायो भने बाहिरबाट हाँसे तापनि त भित्र तुक चाहिँ बसिरहेको हुन्छ। आमाले छोरीसँग त्यो पछाडि काममा सुपरभाइजर होस् अथवा लाइन लिडर होस् अथवा सबै कुरा किन नहोस्, हरेक क्षेत्रमा यदि हामीलाई सबमिसन मन परेन भने भित्र हामीलाई तुक बस्छ, अनि बाहिरबाट हाँसे तापनि तर भित्रको त्यो मान्छे चाहिँ हाँस्दैन, भित्रको त्यो मान्छे हाँस्दैन। त्यो भित्रकोले के गर्छ अनि बाहिर एक दिन प्रस्फुटित हुन्छ, त्यो देखा पर्छ बाहिर, अनि त्यसले विकराल रूप लिन्छ।
गर्दा त्यो भित्रको तुक चाहिँ हामीले हटाउनुपर्छ। अनि येशू ख्रीष्टले त्यो कुरो त निकालिदिनु भयो। इभन त्यसलाई जित्नको लागि उहाँले उहाँको आत्मा, परमेश्वरको आत्मा पनि पठाइदिनु भयो हामीलाई विजय दिनको लागि। हालेलुया। हामीलाई असल मानिस बनाउनको लागि। असल मानिस, हामी त असल मानिस त कहाँ हो र, होइन? आदमबाट त हाम्रो नेचर खतम नेचर हो, एकदमै खतम नेचर। तर असल बनाउनु लागि परमेश्वरले हामीलाई उहाँको आत्माले भरिदिनु भयो, पवित्र आत्मा पठाइदिनु भयो। अनि जो जसले इच्छा गरेर रिसिभ गरे, पवित्र आत्मामा हामी जन्म्यौँ, अनि पवित्र आत्मामा हामी भरिँदै गयौँ, अनि पवित्र आत्माको भरपुरीमा हामी अगाडि बढ्दै गयौँ। किनभने परमेश्वरले हामीलाई असल बनाउन चाहनुभयो, पर्फेक्ट क्रिएसन परमेश्वरले हामीलाई बनाउन चाहनुभएको छ। हालेलुया। तर submission is a terrible thing. Submission चाहिँ टेरिबल थिङ हो। आज घर तोडिन्छ यस कारणले, यसले मण्डलीमा समस्या आउँछ, यसले परिवारमा समस्या आउँछ, यसले काममा समस्या आउँछ, यसले देशमा समस्या आउँछ, यसले यही कुराले तोडिन्छ। स्वर्गमा यही कुराले गर्दाखेरि लुसिफर झरेका थिए। लुसिफर झरिनुको कारण, लुसिफरलाई त्यहाँबाट खेदाउनुको कारण, लुसिफरलाई त्यहाँबाट स्वर्गबाट झार्नुको कारण एउटै हो, लुसिफरले परमेश्वरमा सबमिसन गर्न सकेन, अधीनतामा बस्न सकेन। अनि अधीनता चाहिँ हाम्रो सबैभन्दा ठुलो विषय हो। केही भन्यो भने रिस उठिहाल्छ, हामी बाहिर हाँस्यो भने भित्र राख्छौँ कहिलेकाहीँ। यो हाम्रो दुईटा नेचर छ, यो दुईटा नेचर छ हामीलाई। त्यसले गर्दाखेरि तर अब हामीले ख्रीष्टमा एउटै नेचर भएर हामी जिउनुपर्छ, एउटै स्वभाव हुनुपर्छ। त्यो चाहिँ ख्रीष्टको स्वभाव हो। बाइबलले भन्छ, येशूले के भन्नुभयो? तिमीहरूसँग यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। ख्रीष्टको मन तपाईँ र मसँग हुन जरुरी छ। अब हाम्रो अरू नेचर जुन अरू मन छ त्यसलाई हामीले फ्याँक्नुपर्छ, त्यसलाई हामीले हटाउनुपर्छ, त्यसलाई हामीले निकाल्नुपर्छ। तर हामी त्यो मन पनि बोकेर हिँड्छौँ, दुइटै बोकेर हिँड्छौँ, डुएल। कोही बेला यो, कोही बेला त्यो, कोही बेला यो, कोही बेला त्यो। त्यसले गर्दा फेरि त समस्या आउँछ हाम्रो जीवनमा। त्यसले गर्दा फेरि त हामीलाई हाम्रो जीवनमा समस्या आउँछ। यो दुईटा कुरा बोकेर हिँड्नु हुँदैन। Only one, only one. त्यो चाहिँ कसको स्वभाव? ख्रीष्टको स्वभाव, ख्रीष्टको चरित्र। तपाईँ र मेरो जीवनमा ख्रीष्टको चरित्र। फिलिप्पी 2को 2देखि 1देखि पढ्नुहोस् त। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेममा राखेर, पूर्ण सम्मतिको साथ एउटै चित्तमा भएर मेरो आनन्द पुरा गर। हालेलुया। एउटै मनको भएर, त्यहाँ दुईटा मन छ त यहाँ? हजुर, घरमा एउटै मन हुनुपर्छ, परिवारमा एउटै मन हुनुपर्छ, मण्डलीमा एउटै मन हुनुपर्छ। मण्डलीमा यदि दुईटा मन भयो भने मण्डलीमा समस्या आउँछ। हाम्रो मण्डलीमा केही समय अगाडि समस्या आयो, केही परिवारहरू छाताछोला भए, किनभने दुईटा मन भएको हुनाले। जसको दुईटा मन भए उनीहरू छैन, तर जसको एउटा मन छ उहाँहरू हुनुहुन्छ। यदि तपाईँहरूमा दुईटा मन आउने बित्तिकै के हुन्छ? त्यहाँ समस्या आउँछ। हामीमा दुईटा मन हुनु हुँदैन। हामीमा दुईटा मन, एउटा मन, दुईटा मनको बारेमा तपाईँलाई बताउँछु। एउटा मन ख्रीष्टको मन हो, एउटा मन हाम्रो फ्लेस हो, हाम्रो फ्लेस हो, हाम्रो शरीर हो। यो फ्लेसी डिजायरमा हिँड्छौँ, फ्लेसमा हामी हिँडेका छौँ। हालेलुया। म यसलाई क्विकली जान चाहन्छु। अब यो धेरै भाष त म पछि पछि तपाईँलाई बताउँछु, तर हाम्रोमा दुईटा मन छ। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले दुईटा मन राख्नु हुँदैन, एउटै मन राख्नुपर्छ। अनि त्यो चाहिँ ख्रीष्टको मन तपाईँ र मसँग हुनुपर्छ। एनी कस्ट, एनी how. यदि हामीले ख्रीष्टको मन छैन भने हामीले ख्रीष्टलाई हाम्रो जीवनमा निम्ताएको छैनौँ भन्छु म। तपाईँले ख्रीष्टलाई निम्ताउनु भएको छ भने त तपाईँले आफूलाई के गर्नुभयो? त्याग्नुभयो। येशूलाई तपाईँले धारण गर्नुभयो। ख्रीष्टलाई तपाईँले सुन्दै हुनुहुन्छ पछाडि? ख्रीष्टलाई हामीले धारण गर्नुपर्छ। ख्रीष्टलाई तपाईँले धारण गर्नुभएको छ भने तपाईँसँग एउटै मन छ, त्यो ख्रीष्टको मन। अनि ख्रीष्टको मन चाहिँ कहिले पनि विभाजित हुँदैन। ख्रीष्टको मन चाहिँ कहिले पनि समस्या ल्याउँदैन ख्रीष्टको मन। तर आज तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ मेरो देशमा, तपाईँ मेरो काम गर्ने ठाउँमा, कुनै ठाउँमा हामीलाई समस्या रहित हामी असल तरिकाले पिसफुल लाइफ, पिसफुल जीवन, पिसफुल होम, पिसफुल चर्च, एकताको मण्डली, एउटै प्रेम, एउटै मनमा यदि हामी रहने भने एउटै मन तपाईँ र मसँग हुनुपर्छ, त्यो ख्रीष्टको मन। हालेलुया।
पवित्र आत्माले कन्ट्रोल गरेको मन हो त्यो, पवित्र आत्माले कन्ट्रोल। हामी ख्रिस्टमा जन्मेर पवित्र आत्माले भरिएर मात्र हुँदैन, पवित्र आत्माले हामी कन्ट्रोल भएको हुनुपर्छ। पवित्र आत्माको नियन्त्रणमा हामी रहनुपर्छ। रिस उठिहाल्छ, मुखबाट थुतुना निस्किहाल्छ, चुच्चो भएर निस्किहाल्छ, तर यसलाई हामीले के गर्नुपर्छ? रोक्नुपर्छ। हालेलुया। गइहाल्छ, तर यसलाई के गर्नु पर्यो? यो चाहिँ के हो? फ्लेस जाँदैछ, फ्लेस। थुतुनालाई आफूले कोही बेला प्वाट्टै हिर्काउनु पर्ने हुन्छ। थुतुना बन्द गर। हालेलुया। अनि भित्रको मानिस जगाउनुपर्छ। हालेलुया। यसमा बोल्यो भने त म धेरै बोल्छु, तर म ठिक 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 तरिकाले अगाडि बढ्दै जान्छु। यो मन तपाईँ र मसँग जानुपर्छ। Willing submission to authority in area of our world. आज विलिङ सबमिसन हाम्रो जीवनमा हुनुपर्छ। मान्छेको जीवन चाहिँ, मान्छेको लाइफ चाहिँ, मान्छेको स्पिरिट चाहिँ रिबेलियन हुन्छ, हाम्रो फ्लेस चाहिँ रिबेलियन हुन्छ। मैले अघि तपाईँलाई त्यो बताएँ, फ्लेसले चाहिँ रिबेलियन गर्छ, जहिले पनि विरोध गर्छ, जहिले पनि आइहाल्छ। यस्तो कुरा गर्यो, ए त्यस्तो भएन, यस्तो होला भनेर अर्को मन आइहाल्छ भित्रबाट। त्यसले यस्तो भन्नु खोजेको होला हौ, ए त्यसले त बाठो हुन्छ काहीँ भन्ने आइहाल्छ शब्दहरू कोही बेला। त्यो भित्रबाट आएको कुराहरू हो त्यो। तर तपाईँले पवित्र आत्मामा हुनुहुन्छ भनेदेखि चाहिँ यस, म एग्री गर्छु तपाईँलाई भनिहाल्छ। हालेलुया। Whatever it is, yes, agree गर्छु। एकजना के भएछ भने, एरिजोनामा म प्रचार गर्दै थिएँ घर सङ्गतिमा, अनि त्यो कुरा कुरा कुरामा त्यस्तै त्यस्तै कुराहरू आयो। अनि पछाडिको मण्डलीले हाँस्दै हाँस्दै हुँदो रहेछ। अनि के भयो, किन हाँस्नु भएको भनेर भने, होइन पास्टर बाबु, त्यो अलिक पछाडि सकेर, सेवा सकेर, होइन पास्टर बाबु, यो के हो, यो मैले गुड भन्ने कुरामा गरेको थिएँ। यस, हामी सहमति हुनुपर्छ, जहिले पनि हामी एग्रिमेन्ट हुनुपर्छ है, एग्रिमेन्टमा हुनुपर्छ। हामी डाउटमा येल्लो बत्ती मात्रै हाम्रो कहिले पनि बल्नु हुँदैन। एभ्री टाइम हाम्रो ग्रिन बल्नुपर्छ जहिले पनि है। कि ग्रिन बल्नुपर्छ कि त रेड बल्नुपर्छ, कि त ग्रिन बल्नुपर्छ, कि त नो कि त यस गर्नुपर्छ। त्यो बिचमा येल्लो बत्ती चाहिँ के हो? प्रिपेयर टु स्टप भनेको शङ्का गर्नु हो। त्यो चाहिँ के हो, के हो भनेको हो। त्यो येल्लो बत्ती भनेको चाहिँ के हो, के हो भनेको हो। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेको, ए रोक्छ, त्यही ठोकिन्छ, त्यही येल्लोमा ठोकिन्छ। ग्रिनमा पनि ठोकिँदैन, रेडमा पनि ठोकिँदैन, ठोक्यो भने गाडी येल्लोमा ठोकिन्छ, किनभने येल्लो क्रस गरेर गएको हुनाले। यस, एग्रिमेन्ट आउनुपर्छ भनेर भनेको दुई चारजना आमाहरू हाँस्दै रहेछ। के भयो, किन हाँस्नु भएको भनेको, होइन पास्टर बाबु, एकजना उता फर्केर गएको, उता फर्केर के गर्दै थियो, एकजना स्त्रीले पछाडिबाट ग्यास छोडेछ है, प्वाट्ट पार्दैछ उता फर्केर, पछाडि कुहिरे परेछ, कुहिरेनी परेछ पछाडिपट्टि, पछाडिपट्टि कुहिरेनी त उता फर्केको छोडिदिइहालेछ। अनि यसो फर्केर त कुहिरेनी परेछ अरे। ला हो, यसले त मलाई के भन्ने भन्छ, गुड भन्दैछ अरे फेरि। यसले मलाई के भन्छ होला भनेर गर्नु सम्झेको त गुड भनेछ अरे। हेर्नु त कस्तो, म त कति लाज सरम पऱ्यो, ला हो, कुहिरेनीको उडालो है क्या हो, त्यस्तो साह्रो दिएछ। कुहिरेनीले उडाएको है क्या भनेर भनेको, यसो भनेको, यसले मलाई साह्रो परेछ भनेको त पछाडि फर्केर मलाई यसो रातो भएर फर्केर हेरेको त गुड भनेको। अब हामी त्यो भन्नु सक्छौँ? त्यति चाहिँ भयो, हाम्रो अगाडि चाहिँ छोड्यो भने त नि के भयो भयो, त्यसको सक्यो, सक्यो होइन। तर एग्रिमेन्टमा आउनु पर्यो। समस्या आउँदाखेरि पनि के भयो, ऊ त एग्रिमेन्टमा आयो नि त होइन। म पनि त यस्तो कोही बेला टाइम टाइममा छोड्छु भनेको होला नि त उसले पनि, होइन? यसले त छोड्यो, योभन्दा ठुलो ठुलो त मै छोड्छु भनेको होला नि त, होइन? त्यो भएको हुनाले ए यसले काम बिगाऱ्यो, किन काम बिगाऱ्यो, यसले काम बिगार्दा मैले किन गर्ने, म पनि त काम बिगार्छु, किन यस भनेको हामी दुईजना यस्तै गर्छौँ भनेर भनेको। तर हामीलाई रिबेलियन गर्ने चान्स थियो नि त त्यो, होइन? मैले त्यो खैरेली म हाम्रो ठाउँमा भएको भए क्या तल फर्केर के त्यो दायाँ पूर्व पश्चिम उत्तर दक्षिण मान्छे पछाडि छ, मान्छेले साह्रो पारेन यहाँ हामी भन्नु सक्थ्यौँ। हामी छिट्टो रिबेलियन गर्छ, हाम्रो नेचर छिट्टो रिबेलियन गर्छ। तर खैरेहरू त्यस्तो छैन। जसले परमेश्वरको वचन बुझेको छ उनीहरू के गर्छ? सहमतिमा जान्छ। हालेलुया। तपाईँ र म सहमतिमा जान सक्नुपर्छ। दुईटा नेचर देख्नु हुँदैन। एउटा नेचरले त रिस उठ्दैन, छोड्ने भनिहाल्छ होला एउटा नेचरले त, होइन? तर अर्को नेचर के हो? पवित्र आत्मा, येशूको स्वभाव हामी हुने बित्तिकै के हो? हामी स्वभावमा, त्यो स्वभावमा आउने बित्तिकै के हुन्छ? हामी एकदमै प्रेममा बग्न सुरु गर्छौँ। हालेलुया। जस्तै अवस्था परिस्थिति आए पनि हामी प्रेममा बग्न सुरु गर्छौँ। हालेलुया। सुन्दै हुनुहुन्छ? हामी केही न केही आज तोडफोड गर्दै गर्छौँ, तोडफोड गर्छौँ। म एक महिना पछाडि आएको छु नि, त्यसले गर्दाखेरि तोडफोड त हामी पक्कै गर्छौँ। प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद।
शैतानले यसरी हामीलाई के अरे, आदम र हावालाई ढाँटेको थियो, छलेको थियो। You can be like God. We do not need anyone or have to be under submission to anybody. शैतानले यसरी भनेको थियो, तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ। जब यो फल खान्छौ, तिमीहरू पनि परमेश्वर जस्तै हुन्छ। तिमीहरू कसैको अधीनता बस्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन, कसैलाई के, आफ्नो जीवनको आफै मालिक। अनि त्यसो भए स्वाट्टै हावाले खाए। हावाले खाइसक्दा केही पनि भएको थिएन। सुन्नुहोस् है, हावाले खाइसक्दा केही भएको थिएन। आदमले खाँदा मात्रै पाप भयो। गर्दा श्रीमती स्त्री जातिले केही काम बिगारिहाल्दा ठुलो कुरा बिग्रिँदैन, तर पुरुषले जब काम बिगार्छ, ठुलो कुरा बिग्रिन्छ। पुरुष घरको लिडर हो। श्रीमतीले काम बिगार्दासम्म केही हुँदैन, किनभने त्यसको टाउकोमा, हाम्रै टाउकोमा आउँछ। केही काम बिगाऱ्यो भने फल्लाको श्रीमती भनिहाल्छ, फल्ला त हाम्रै नाममा आउँछ। तर हामीले नै काम बिगारेपछि श्रीमतीलाई लाउनु मिल्दैन। हामी हो त्यहाँको टाउके। हामीले बिग्रिसकेपछि सबै बिग्रिन्छ। आदामले बिगारिसकेपछि पाप आयो। तर यहाँनिर आदामलाई शैतानले के भनेछ? तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। कसैको अधीनतामा तिमीहरू आउनु पर्दैन, कसैको अधीनतामा आउनु पर्दैन। अनि हाम्रो यो नेचर हो, हामीले कमाएको सम्पत्ति यही हो। हामी कसैको अधीनतामा बस्न सक्दैनौँ। अनि गीत पनि छ नेपालीमा त, होइन? यो नेपाली झुक्दै झुक्दैन, होइन? नेपाली के हो? स्वाभिमानी नेपाली, स्वाभिमान नेपाली, अरूको अगाडि झुक्दै नझुक्ने नेपाली। अनि त आज सबैभन्दा गरिबी छ त संसारमा, गरिबी छ। इन्डिया झुके, अब ब्रिटिसले 100 वर्ष राज गरे, आज इन्डिया कहाँ छ? अमेरिकाले पनि ब्रिटिसले राज गरे, यसलाई पनि, यो पनि झुकेको, ब्रिटिसको अन्डरमा भएको अमेरिका पनि। अनि आज अमेरिका कहाँ छ? संसारको विभिन्न देशहरू, फिलिपिन्स कसैको अधीनतामा बसे, हवाई कसैको अधीनतामा बसे, विभिन्न देशहरू कसैको अधीनतामा बसे, उनीहरू कहाँ पुगेको छ? हामी नेपाली झुक्दै नझुक्ने नेपाली, हामी कहाँ पुगेको छ? हामी आफैले क्यालकुलेसन गर्नुपर्छ। किनभने हाम्रो स्वाभिमान हराउँछ अरे। हामी झुक्दैनौँ, सबमिसन हुँदैनौँ, अन्डरमा बस्दैनौँ। खैरेको अन्डरमा नबस्ने, ब्रिटिसको अन्डरमा नबस्ने, इन्डियाको अन्डरमा नबस्ने, चाइनाको पनि अन्डरमा नबस्ने, हाम्रो शिर जहिले पनि खडा खडा। त्यो भएर त हामी बिग्रियो। त्यो भएर समस्या, ठुलो समस्या आएको। एउटा फिल्म पनि उहिले हेर्नु भएको थियो होला, मैले एउटा फिल्म हेरेको थिएँ। त्यो शिर झुकाउनु नसकेर अनि के गर्यो? आफूले नै तरवारले हिर्काएर, ठाडै तरवारले हिर्काएर शिर काटेर मर्यो आफै। शिर झुकाउनु नसकेर, झुक्नु नसकेर ठाडै काटेर मर्यो। बरु टाउको लडेर मरेर टाउको डल्लो परेर गयो, तर जिउ चाहिँ खडै रह्यो। त्यस्तो हामीले सिकेका छौँ। अनि त्यो स्वभाव चाहिँ लुसिफरको स्वभाव हो। त्यो स्वभाव चाहिँ लुसिफरको स्वभाव। हामी क्रिस्चियन स्वभाव, ख्रीष्टको चरित्र चाहिँ, ख्रीष्टको स्वभाव चाहिँ हामी सबमिसनमा आउँछौँ, हामी नम्रतामा आउँछौँ। हम्बलनेस, ह्युमिलिटी हाम्रो जीवनमा छ। हालेलुया। किन बाइबलले भन्छ, जब हामी हम्बल हुन्छौँ, यो बाइबलले यसरी भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने विषय सब ठान्नु भएन। बराबरी हुनु भएन उहाँ। परमेश्वर भएर आउनुभयो, उहाँ परमेश्वरको बराबरी हुनु भएन। ख्रीष्ट कहिले पनि परमेश्वरको बराबरी हुनु भएन। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो, आफैलाई रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, तर मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हालेलुया। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्चमा छ। आफूलाई होच्याउनु भयो, तर उसको नाउँ, उहाँको नाम चाहिँ सबैभन्दा के हो? उच्चमा रह्यो। अब हामी आफैलाई उच्याउँछौँ अनि होचिनै सक्दैनौँ, हामी होचिनै सक्दैनौँ। तर ख्रीष्टमा हामी होचिन्छौँ भने चाहिँ के हो? उच्च परमेश्वरले नाम दिनुभयो, उच्च नाम दिनुभयो। आमेन। हालेलुया। मत्ती 20 अध्यायमा एउटा यहाँनिर हामीलाई, एकदमै छिटो म जान्छु त्यहाँनिर, 20 अध्यायमा क्विकली, सर्टमा मात्रै म भन्नेछु। 25बाट हेऱ्यौँ भने यसरी लेखेको छ। 20को 25, तर येशूले तिनीहरूलाई आफूमा बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालाहरूले तिनीहरूमाथि अधिकार जमाउँछ। ठुला ठालाहरूले अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुनेछ, हुने इच्छा गर्दछ, त्यो तिमीहरूको सेवक बन्नुपर्छ। संसारमा चाहिँ के हुन्छ? ठुलो ठालाहरू अधीनतामा राख्छ। अनि सानोलाई त्यो कुरा कतिवटा कुरा मन पर्दैन।
ठुलाहरूले अत्याचार गरेको हुनाले सानोलाई मन पर्दैन, ठुलोले अत्याचार गर्छ। उनीहरूको बस्ने ठाउँ भिन्नै। एरोप्लेनमा पनि हेर्नुहोस् न, पैसा तिर्नलाई अलिक ठुलै, होइन, बिजनेस क्लासमा माथि, कता कता, पैसा नतिर्ने तल, त्यस्तो खालको संसार छ, संसार त्यस्तो छ। तर ख्रीष्टमा चाहिँ, परमेश्वरको राज्यमा चाहिँ त्यस्तो कुराहरू छैन। हालेलुया। परमेश्वरको प्लेनमा चढ्नु पायो भने नि बिजनेस क्लास पनि एउटै लेभलमा हुन्छ। अनि त्यो प्लेटिनियम कार्ड पाउनेहरू पनि एउटै लेभलमा हुन्छ, इकोनोमीको चढ्ने पनि एउटै लेभलमा हुन्छ, एउटै लाइनमा हुन्छ। अझ यसो पनि भनेको छ, जो कोही पहिला आएको छ त्यो त पछि हुनेछ भनेको छ। अप्ठ्यारो। जो कोही पहिला पहिला आएको छ, पहिला आएको छ, त्यो पछि हुनेछ। परमेश्वरको राज्य नि अप्ठ्यारो खालको, उहाँको क्यालकुलेसन भिन्नै छ। एउटा तपाईँले कथा सुन्नु भएको छ? एक दिन एउटा मालिकले काम लगाएछ, अनि बिहान 9 बजी आएछ केही काम गर्नेहरू, अनि उनीहरूलाई पनि काममा लगाएछ। त्यसपछि 12 बजी एउटा ग्रुप आएछ, उनीहरू पनि काममा आयो। अनि लास्टमा सकिने बेलामा अर्को ग्रुप आयो, काममा आयो। अनि पछि ज्याला दिने बेलामा चाहिँ सबैलाई बराबर ज्याला पाएछ। अनि 9 बजी आउनेले चाहिँ यसो भनेछ, "क्या हो, हामी 9 बजीदेखि काम गर्नेलाई चाहिँ पनि त्यति, अनि त्यो सकिने बेलामा आउनेलाई पनि त्यति नै?" अनि येशूले यसो भन्नुभएको छ, मालिकले यसो भन्नुभएको छ, जो कोही जो पहिला हुने चाहिँ पछि हुनेछ, पछि हुने चाहिँ पहिला हुनेछ। परमेश्वरको राज्यमा अलिकति अप्ठ्यारो खालको क्यालकुलेसन छ, अप्ठ्यारो खालको क्यालकुलेसन छ। त्यसले गर्दाखेरि यो छुट्टै तरिकाले परमेश्वरको राज्य चल्छ, छुट्टै तरिका। यो तलमाथि, होचो तलमाथि कुनै पनि कुराहरू हुँदैन। र यहाँनिर हामीलाई मत्तीको पुस्तकमा येशूले हामीलाई भन्नुभयो, तिमीहरूका बिचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ, त्यो तिमीहरूको सेवक बन्नुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ, त्यो तिमीहरूको कमारो हुनुपर्छ, स्लेभ हुनुपर्छ, कमारो हुनुपर्छ, सबमिसनमा आउनुपर्छ। जो सबमिसनमा आउँछ, जो कमारो हुन्छ, कमारो भनेको के हो? सबैभन्दा तलको मान्छे, होइन? स्लेभ भनेको, कमारो भनेको स्लेभ भनेको, दास भनेको। जो दास हुन्छ, जो होचिन्छ, के हुन्छ? त्यो मान्छे सबैभन्दा माथि हुन्छ। अब हामी त कहाँ होचिनु सक्छौँ? हामी होच्नु सक्दैन। हामीलाई होचिने हाम्रोमा स्वभाव हुँदैन। संसारमा तपाईँले हेर्नुभयो भने त संसारको मान्छेहरू भिन्नै हुन्छ, उनीहरूको अर्कै रहनसहन, उनीहरूको हरेक कुरा हुन्छ। हामी विश्वासीको भिन्नै हुन्छ, हामी विश्वासीको भिन्नै हुनुपर्छ। हामीलाई पनि त्यो खालको कसैले सम्मान गरेन, कसैले हामीलाई आदर गरेन, कसैले हामीलाई इज्जत गरेन, हामीलाई पनि भित्रबाट तलमाथि त आउँछ। त्यो चाहिँ हाम्रो फ्लेस हो, त्यो चाहिँ हाम्रो शरीर हो, त्यसलाई तलमाथि हुन्छ। तर यदि हामी स्पिरिटमा छौँ भने हामीलाई केही पनि वास्ता हुँदैन, केही पनि हामीलाई वास्ता हुँदैन। कसले हामीलाई के गरेछ, कसो गरेछ, के गरेछ, किनभने हामी आत्मामा हुन्छ। आत्मामा दुईटा मन छैन, एउटै मन छ, त्यो ख्रीष्टको मन हो। हालेलुया। हामी दास हुनुपर्छ, हामी स्लेभ हुनुपर्छ, हामी आफूलाई होच्याउनुपर्छ, सबमिसनमा रहनुपर्छ। हामी तल्लो सोच्छौँ भने हामीलाई समस्या हुँदैन। हामी तल्लो सोच्छौँ भने, be submission to government authority. Government अथोरिटीसँग पहिला सुरु हामी सबमिसन हुनुपर्छ। गभर्मेन्ट अथोरिटी, गभर्मेन्टको कुनै पनि कुरासँग हामी सबमिसन हुनुपर्छ। रातो बत्ती कतिजनाले काट्नुभयो जानी जानी? कतिजनाले जानी जानी काट्नुहुन्छ रातो बत्ती? छैन, लाइट पनि ट्राफिक दिउँ न, हुँदैन। मैले एकचोटि ट्राई गरेको। पछाडि गाडीमा टिकट, गाडी नम्बर सधैँ आउँछ घरमा कोही बेला। म हत्तापत्ता गर्दिनँ म त्यसो। त एकचोटि चाहिँ हिजो अस्ति भन्दै थिएँ पास्टर आमाले, उहीँ गएको अरे, रातो बत्ती बलिहाल्छ, बिचमा पुगेँ अरे। के गरौँ गरौँ अब, बिचमा पुगेछ, उताबाट गाडी आउने डर, अनि उता पुलिस बसेको रहेछ अरे। पुलिसले पो ब्याक, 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 ब्याक भन्दैछ, अनि बिस्तारै सर भएको, पछाडि फेरि गाडी छ, अलिक बिस्तारै सरेपछि गुड भनेर पुलिस उता गयो भनेर भन्थ्यो। गभर्मेन्ट अथोरिटीसँग हामीले सबमिसनमा रहन सक्नुपर्छ अहिलेदेखि नै। रातो बत्ती, ग्रिन बत्ती, होइन, अनि चाइल्ड एब्युजको कुराहरू, गभर्मेन्टबाट आएको जति पनि कुराहरूबाट हामीले सिक्नुपर्छ। यहाँनिर 3 पोइन्ट मैले पनि पाएको, 3 पोइन्ट गफ गर्दै गएको, कति ग्यास दिएछ, 80देखि माथि, माथि घर्चिँदै गएको, 80देखि माथि पुगेछ। टोक्रे मुख लाग्छ, केही गर्छ, मलाई पत्ता छैन। एकैचोटि 3 पोइन्ट थियो, तिनवटा भायोलेसन।
मैले स्पिड बढी गरेँ भने स्पिड टिकट पाउने बित्तिकै के हुन्छ त? भोइलेसन भनेको के हो? भोइलेसन भनेको त्यहाँ कानुनको विरुद्धमा हामी जानु। अनि त्यो चाहिँ हामीले जानी जानी गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ समस्या हाम्रो जीवनमा आउँछ। मैले त्यतिखेर थाहा पाएँ कि भोइलेसन चाहिँ मैले गर्नु हुँदैन रहेछ। भोइलेसन चाहिँ मैले जानी जानी नियम कानुन भङ्ग गरेको। अनि हामीले जानी जानी नियम भङ्ग गर्दै गर्छौँ कति ठाउँमा। हामीले त्यो सिक्नुपर्छ। या त त्यति साह्रो हामीलाई समस्या छैन, किन नयाँ ठाउँमा छौँ, नयाँ देशमा छौँ, हामी अलरेडी हुन्छ। तर यदि हामीले नेपाल, ब्याक टु नेपाल र विभिन्न ठाउँमा इन्डियामा हामीले हेऱ्यौँ भने, नेपालमा हामीले हेऱ्यौँ भने हामीले जो पनि आयो अथोरिटीमा आउँदै हामी कराइहाल्छौँ, ए मन्त्री जो पनि यस्तै चोरै त होला नि त, त्यो पनि मन्त्री आयो, त्यो पनि खाउने भ्रष्टाचारै त होला नि त। ल राम्रो मान्छे आउँदा पनि त्यसै भन्छ, नराम्रो आउँदा पनि त्यसै भन्छ। हामीले एलेक्ट गरेर पठाउँछौँ मान्छे, उसलाई नै हामीले कराउँछौँ। के भयो त? के मतलब भयो त? किनभने हामीले अथोरिटीलाई सबमिसन नगरेको हो। अथोरिटीलाई हामीले सबमिसन नगरेको। त्यहाँ को अथोरिटीमा हामीले परमेश्वरले मलाई एक्कासी के गर्नुभयो? डोनाल्ड ट्रम्पको लागि प्रार्थना गर्न लाउनु भयो। डोनाल्ड ट्रम्पको लागि स्पेसल होइन, तर डोनाल्ड ट्रम्पको ठाउँलाई, प्रेसिडेन्टको ठाउँलाई परमेश्वरले मलाई प्रार्थना गर्न अगुवाई गर्नुभयो, प्रार्थना गर्न लाउनु भयो। म निरन्तर रूपमा प्रार्थना गर्न सुरु गरेँ। यो देशको तिमोथीको पुस्तकमा लेखेको छ, हामीले देशको ठुल्ठुलो ओहदामा भएका मानिसहरूलाई हामीले प्रार्थना गर्नुपर्छ। उनीहरूलाई उच्च उच्च स्थानमा भएको मान्छेलाई हामीले प्रार्थना गर्नुपर्छ। उच्च स्थानमा भएको मानिसहरूलाई हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। उनीहरूलाई अन्तर्वृद्धि गरिदिनुपर्छ उनीहरूको लागि। हामीले जब माथिमा उच्चमा भएको मानिसलाई जब हामी आदर गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, उनीहरूलाई सम्मान गर्न थाल्छौँ, उनीहरूमा सबमिसन हुन सुरु गर्छौँ, अनि हामीले धेरै कुराहरू सबमिसनको धेरै कुराहरू सिक्छौँ। हामी मान्छे एकदमै सादा तरिकाले हिँडेको हुनाले त्यो ठाउँ राखिदिएको त्यहाँनिर मान्छेलाई त्यो गर्न अब होइन भने त अब मेस खतम हुन्छ, डरलाग्दो हुन्छ, किनभने कसै कसैको अधीनतामा आउँदैन। हामीले गभर्मेन्टको अथोरिटीमा आउनुपर्छ, गभर्मेन्टको अधीनतामा हामी आउनुपर्छ। गभर्मेन्टमा भएका मानिसहरूलाई हामीले के गर्नुपर्छ? अधीनतामा, उनीहरूको अधीनतामा हामी आउनुपर्छ। रोमी 13:1 मा लेखेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनतामा बसोस्। हालेलुया। प्रशासकहरूको अधीनतामा बसोस्। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनतामा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। हालेलुया। अरू कुनै पनि अधिकार हुँदैन। 5मा तपाईँले हेर्नुभयो भने, रोमी 13:5मा, यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन, तर विवेकको निम्ति पनि तिमी तिनका अधीनतामा रहनुपर्छ। मानिसको अधीनतामा हामी रहनुपर्छ। 7मा तपाईँले हेर्नुभयो भने तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्ने कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। हालेलुया। सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, पछि लेख्न सक्नुहुन्छ, सुन्नुहोस्। आदर गर्नुपर्नेलाई आदर गर्नुपर्ने, इज्जत गर्नुपर्नेलाई हामीले के गर्नुपर्छ? इज्जत गर्नुपर्छ। परमेश्वरको वचन हामीले भङ्ग गरेको कारणले फेरि समस्याहरू हाम्रो देशमा आउन सक्छ। स्पेसली हाम्रो अरू देशहरूमा, नेपाल, इन्डिया अनि अरू अरू देशहरूमा हामीले आदर गर्न जान्दैनौँ, आदर गर्न जान्दैनौँ हामीले। त्यो भएको हुनाले नेक्स्ट त्यसले गभर्मेन्ट टिक्दैन, गभर्मेन्ट टिक्दैन, किनभने आदर हामी गर्दैनौँ। हामीले आदर सबमिसनमा बस्नुपर्छ। हालेलुया। एफिसी काममा, कामको ठाउँमा, काम गर्ने ठाउँहरूमा, वर्क प्लेसमा हामीले एक आपसमा आदर गर्नुपर्ने हुन्छ। तपाईँले एफिसी 6:6 लाई हेर्नुभयो भने 5देखि 8मा यसरी लेखेको छ, कमारा हो, डर र कम्पन साथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मालिकहरूको अधीनतामा हामी बस्न पर्छ। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। हालेलुया। हामीले यो कुराहरू पालन गर्यो भने हाम्रो सुपरभाइजर, हाम्रो लाइन लिडरसँग जहिले पनि झगडा हुन्छ, रिस उठ्छ हामीलाई। उनीहरूले भनेको रिस उठ्छ, "Do that" भन्छ हामीले, "Do that, that's wrong." अब कोही बेला मुखमा जे आयो त्यही बोल्ला हामीलाई, होइन? उनीहरू त अब प्रभु पाएको छैन, कति प्रभु पाएकोले त अर्को कुरा, प्रभु पाएको छैन, उनीहरूलाई मन पऱ्यो त्यही जे आयो त्यही कुरा बोल्ला। अनि तैँले मात्रै भन्ने भनेर हामीलाई अब सुर चढिहाल्छ, हामीलाई सुरिहाल्छ र क्या हो? सुरिहाल्छ। तर हामीले के गर्नु पर्यो? हामीले सुर चढ्नु हुँदैन। हामीलाई अब शरीर, सुर चाहिँ कहाँबाट चल्छ? शरीरबाट चल्छ सुर चाहिँ। जब हामी पवित्र आत्मामा हुन्छौँ, हामी submission, cool down, cool down, cool down, cool down, cool down भइहाल्नुपर्छ। हामी के हुन्छ? हामी कुल डाउन। त्यसले चाहिँ के गर्छ? हामीलाई कन्ट्रोल गर्न सिकाउँछ। स्पिरिट कन्ट्रोल लाइफ हुनुपर्छ। हालेलुया। स्पिरिट तोप बम पड्के जस्तो, मिसाइल पड्के जस्तो पड्क्यो भने त सक्यो संसार। हामी मिसाइल पड्के जस्तो पड्किनु हुँदैन। रिस उठ्छ, रिस उठ्छ हामीलाई। तर हामीले के गर्नु पर्यो? स्पिरिट, यदि हामी पवित्र आत्मा भरेको छौँ भने पवित्र आत्माको कन्ट्रोलमा रहनुपर्छ। म पनि कतिवटा समयमा इम्पेसेन्ट हुन्छु। इम्पेसेन्ट हामीलाई छिट्टो हुन्छ। हरेक क्षेत्रमा हामी छिट्टो देखाइहाल्छौँ, रिस देखाइहाल्छौँ, यस्तो उस्तो भएन हरेक कुरा। तर म तपाईँलाई भन्छु, हामीले स्पिरिट कन्ट्रोल लाइफ जिउनुपर्छ। स्पिरिट कन्ट्रोल लाइफ जिउनुपर्छ। कलस्सी 3:22मा पनि लेखेको त के लेखेको छ? कलस्सी 3:22मा, 22देखि 24मा, कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनतामा बस। तिमीहरू जे गर्छौ, दिलो ज्यानले गर्ने गर, मानिसको होइन, तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मले पाउनेछ र यसमा पक्षपात हुँदैन। र यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, किनकि प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। ख्रीष्टमा रहेर हामीले अधीनतामा, यदि हामी यो कुरा परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन अनुसार जब हामी हाल्छौँ नि, हामी ठिक ट्र्याकमा पर्छौँ। त्यो मान्छेले एक दिन हामीलाई हेर्नेछ र उनीहरूले हामीलाई भन्नेछ, अनि क्या हो, मैले कति गरे पनि फरक पर्दैन त, फरक पर्दैन तिमीलाई, न रिस उठ्छ न के गर्छ, कता कति कुल डाउन, कति राम्रो, कति शान्त, प्रतिक्रिया के जनाउँदैन, एक्लैले हिँडेको छ, अनि के हो, what is there? येशू छ नि त भन्नु सक्नु पर्यो। हालेलुया। येशू हो नि त हो, येशू भएर नि यस्तो भएको, येशू नभए म पनि तँ जस्तै हुन्थ्यो भन्थ्यो होइन। येशू नभए म पनि तँ जस्तै हुन्थ्यो होला। अहिले त दुईजना कतिवटा मार्क टाइसन र कुन कुनको झगडा सुरु भइहाल्थ्यो होला। तर होइन, त्यसो भएर नि म ख्रीष्टमा भएको कारणले फेरि चाहिँ यसो भएको। अब यो कुरालाई हामीले घरमा पनि लागू गर्ने भने के हुन्छ? घरमा कहिले पनि झगडा हुँदैन। श्रीमान श्रीमतीको बिचमा यो कुरा लागू गऱ्यो भने के हुन्छ? कहिले पनि झगडा हुँदैन। एउटाको थुथुला चल्यो भने पनि अर्कोले चुप लागेर बस्ने। तर वास्तवमा म भन्छु, थुथुला चलाउनु नचलाउनु पऱ्यो। किनभने दुवैजनाले परमेश्वरको वचन पालन गरेर कसको थुथुला चल्छ? थुथुला त शैतानको पो चल्छ त, मान्छेको चल्दैन। त्यसले हो हामीलाई थुथुला चलाउने, त्यसले हो हामीलाई समस्या ल्याउने, त्यसले हो हामीलाई गोजाइ ल्याउने। हामी त परमेश्वर पाएको व्यक्ति, हामी त उद्धार पाएको व्यक्ति, हामी त ख्रीष्टको शरणमा गएको व्यक्ति हो। हामीलाई त केही फरक पर्दैन। हालेलुया। तर दुष्टले हामीलाई समस्यामा पार्न सक्छ। म छिटो छिटो क्विकली जानेछु, समय मसँग छैन। लगभग म 4, 7:30सम्म म सकिहाल्छु, एकदमै क्लियर छिटो म जानेछु। चर्च मेम्बर लिडर्सहरूको बिचमा हामीले अधीनतामा बस्नुपर्छ। पहिलो पत्रुसको पुस्तकमा हामीले हेर्नुभयो भने हामीले अधीनतामा स्वीकार्नुपर्छ, एक आपसको अधीनतामा हामीले बस्नुपर्छ, लिडर्सहरूको अधीनतामा बस्नुपर्छ। पहिलो पत्रुस, लिडर्सहरू विशेष गरेर पहिलो पत्रुस 5:2 र 3मा लिडर्सहरूलाई, यो लिडर्सहरू हामी अगुवाहरू, जसलाई अगुवाहरू छ, उनीहरूले तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा राखेकाहरूमध्ये अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण बनेर। हालेलुया। उदाहरण बनेर, जबरजस्ती होइन है, एकदम कर काट्ने पनि होइन। यसपालि जो जस्तो हामी अगुवापनमा छौँ, लिडरसिपमा छौँ, अब जस्तै अब हाम्रो आमासँग म आफै भयो पास्टर, आमाको लिडर, त्यसरी हाम्रो बाउ सङ्गति चलिरहेको छ, जवान सङ्गति चलिरहेको छ, हाम्रो आराधनाको ग्रुप छ, लिडर्स हामी छोडेको छौँ। हामी उदाहरण बन्नुपर्छ। कसैलाई पनि कराएर ए यहाँ त्यसो गर, उसो गर भन्नु हुँदैन। हामीले वर्ष त भएछ भने हामी आफैले गरेर उदाहरण बनिनु पर्यो। हालेलुया। अनि केबाट डोराउनुपर्छ भने प्रेमबाट डोराउनुपर्छ, प्रेमले डोराउनुपर्छ। प्रेममा तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। हामीले हेरचाह गर्नु पर्यो, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। के दिन्छु पाउँछु भनेर, मण्डलीले दिन्छु भनेर होइन तर उत्साह साथमा। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण बनिएर। हालेलुया। इक्जाम्पल, फल्ना जस्तो होस् न, फल्ना जस्तो होस् न, यस्तो होस् न, उहाँ जस्तो हुनु पाए कस्तो राम्रो भनेर मानिसहरूले हामीलाई भन्न सकौँ।
आमेन। त्यो चाहिँ हामी अगुवाहरूको काम हो। त्यो अगुवाहरूको, पावलले त्यसै भनेको छ, submission to one another in the fear of the Lord। परमेश्वरको भयमा, परमेश्वरको डरमा हामीले एक आपसमा सबमिसन गर्नुपर्छ। मण्डलीले के गर्नुपर्छ त? पहिलो पत्रुस 5को 2 र 3मा, हिब्रू 13को 17मा पनि हामी हेरौँ। हिब्रू 13को 17मा मण्डलीले पनि हामीले के गर्नुपर्छ त? मण्डलीले कसो गर्नुपर्छ त? अनि तल हेऱ्यौँ भने हिब्रू 13को 17मा यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। अब मण्डलीले अगुवाहरूको गर्नुपर्ने, तिमीहरूले अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनतामा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्द साथ गर्नु। हालेलुया। आनन्द साथ गर्नु, आनन्द साथ। हामीले जोयफुल सबमिसन, कसैले हामीलाई के भन्यो भने हामी जोयफुल, आनन्दसँग हुन्छ नि, हुन्छ, हजुर, हुन्छ भनेर हामीले जोयफुल सबमिसनमा बस्न सक्नुपर्छ। सबमिसन मात्रै होइन, कसैको अधीनता मात्रै होइन, जोयफुल आनन्द। तपाईँ र मलाई कसैले केही भनिहाल्यो भने हामीले आनन्दसँगले त्यसलाई स्वीकार्न सक्नुपर्छ। खुसी भएर हामीले स्वीकार्नुपर्छ। खुसी भएर हामीले त्यसलाई स्वीकार्नुपर्छ। तपाईँलाई कसैले, तपाईँको अगुवाहरूले तपाईँलाई के भन्यो, कसैले के भन्यो, कोही के भन्यो भनेदेखि हामीले के गर्नु पर्यो? खुसी भएर त्यसलाई हामीले के गर्नुपर्छ? स्वीकार्नुपर्छ। हालेलुया। खुसी भएर। आज यो कुराहरू समस्या भएको हुनाले नेपाली मण्डलीमा मेस छ, नेपाली मण्डलीमा समस्या छ, भयङ्कर डरलाग्दो समस्या। यो कुराहरू हामीले यसपालि हिमालमा भनेर आएको छौँ। आज नेपाली मण्डली जस्तो टुक्रिने र नेपाली मण्डली जस्तो फुट्ने मण्डली कहीँ पनि छैन संसारमा। सबै अहिले म यही भन्छु, अहिले हाम्रो यहाँ ह्यारिसबर्गमा पाँचवटा चर्च होला, चार पाँचवटा चर्च होला, पाँचवटा चर्च फुटेरै भएको हो। नयाँ भिजन पाएर त यो मण्डली खडा गरेको होइन। सायद अब यो युट्युबबाट पनि को को त्यहाँको पास्टरहरू पनि हेर्ला। हामीबाट कुनै पहिला गएन होला, तर हाम्रो मण्डली त गएन त्यतिखेर। त्यो पछाडि त्यहाँबाट अरू तिनवटा फुटेर गयो, त्यो पछाडि अर्को तिनवटा फुटेर गयो। लेकास्टरमा त्यही समस्या छ, विश्वव्यापी रूपमा त्यही समस्या छ, भुटानमा त्यही समस्या छ, जयगाउँमा त्यही समस्या छ, सिलगढीमा, काठमाडौँमा त्यही समस्या छ। संसारभरि नेपाली मण्डली फुटेको ठाउँै छैन। मेगा चर्च त हुँदै हुँदैन, हुनै सक्दैन। कसैलाई के रिस उठ्छ, रिस उठ्छ, भक्क नाकमा रिस उठ्छ, सक्यो। लिडर्स त कति राम्रो लिडर्स त बिचमा फुट्यो। किन? समस्या सबमिसन नहुनु सकेको कारण। जोयफुल सबमिसनै छैन। हामी अधीनतामा, हामीलाई अलिकति कसैले के भन्यो रिस उठिहाल्छ, कराइहाल्छ, मण्डली छोडेर जाने। कसैले के भन्यो, "ए, अर्को चर्च छँदैछ नि, उता पल्लोपट्टि गइहाल्छु।" तर यदि हामी सबमिसन गऱ्यौँ भने हामीले अर्को चर्चको खाँचो पर्दैन। हालेलुया। सबमिसनमा बस्न सक्यौँ भने हामीलाई अर्को चर्चको खाँचो पर्दैन। अनि अर्को चर्च फुट्दैन, अर्को चर्च निर्माण हुँदैन, अर्को चर्च स्प्लिट हुँदैन। यो नेपाली मण्डलीमा ठुलो रोग छ, ठुलो छ। के नेपाली मण्डली होइन, हामीमा, हामी फ्लेसमा हिँडेको कारणले गर्दाखेरि, हामी शरीरमा हिँडेको कारणले गर्दाखेरि, हामी ख्रीष्टको मन हामीसँग छैन। हामी जोयफुल सबमिसन गर्न सक्दैन, कसैको अधीनतामा बस्न सक्दैन। बाउ आमाको अधीनतामा छोराछोरी बस्न सक्दैन, मण्डलीको अधीनतामा लिडर्सहरू बस्न सक्दैन, कतिजना मण्डली बस्न सक्दैन पास्टरको अधीनतामा। यो एकदमै रियल हो, एकदमै रियल हो यो घटना, एकदमै रियल घटना छ। श्रीमानको अधीनतामा श्रीमती बस्न सक्दैन, डिभोर्स, आज बिहा गरेर भोलि डिभोर्स। एउटा बिहा।